नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो अवस्था र मुलुकले अब लिएको नयाँ बाटो र त्यसमा आउन सक्ने चुनौती र समाधानको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व सचिव कृष्ण ज्ञवाली आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुकले एउटा नयाँ डिस्कोर्स ल्याएको छ सर, हैन? पहिलो चरणको चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, दोस्रो चरणको असार 14 गते भनेर भनिरहेको छ। यो अवस्थामा सरले सरसर्ती हेर्दाखेरि हाम्रो मुलुक कतातिर गइरहेको छ, कसरी विश्लेषण गरिरहनु भएको छ, कसरी हेर्नुहुन्छ सर?
अब यसलाई एउटा ऐतिहासिक अवसरको रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ। ऐतिहासिक किनभने नेपालले वास्तवमा यो स्थानीय स्वायत्त शासनको यात्रा सुरु गरेको धेरै पहिले हो। 6-7 दशक बितिसक्यो। 2007 सालको क्रान्तिपछि नै केन्द्रमा रहेको अधिकार चाहिँ कुनै न कुनै रूपमा स्थानीय तहमा जनतालाई दिनुपर्छ भनेर राजनीतिक दलहरूले भनेकै हुन्। तर अब त्यसको प्रयोग चाहिँ विभिन्न शैलीमा भयो, होइन?
भयो एकदमै।
अब जस्तो पञ्चायतकालमा हामीले विकेन्द्रीकरण भनेर भन्यौँ, अझ त्योभन्दा पहिले अझ खास अधिकार प्रत्यायोजन भन्ने प्रशासनिक अधिकार चाहिँ नि आफूलाई जति चाहिँ दिन मन लाग्छ तल्लो तहलाई त्यति मात्रै दिने, अड्कलेर दिने भनौँ न, त्यस्तो सेलेक्टेड चाहिँ नि डेलिगेसन अफ अथोरिटी पनि हुन्थ्यो।
आहा, हजुर,
प्रशासनिक विकेन्द्रीकरणको कुरा आयो, त्यसपछि अलिकति त्यसलाई राजनीतिक आयाम दिन खोजियो र राजनीतिक विकेन्द्रीकरणको कुरा आयो। त्यो हुँदै हुँदै 39 सालमा विकेन्द्रीकरण ऐन आयो। बाई the way, त्यो 39 सालमा विकेन्द्रीकरण ऐन आउँदाखेरि हाम्रो त्यसले चाहिँ निकै ठुलो फड्को मारेको भन्ने चाहिँ मलाई लाग्छ।
हजुर,
अनि त्यसपछि स्थानीय स्वायत्त शासन ऐन हामीले लिएर आयौँ, होइन, 2055मा। त्यो चाहिँ अर्को ठुलो डिपार्चर हो यो लोकल सेल्फ गभर्नेन्सको चाहिँ नि एउटा लामो यात्रामा। त्यसले त यति अब संवैधानिक हिसाब के अरे कानुनी हिसाबले यति बलियो बनाएको छ, स्थानीय निकाय भनिन्थ्यो त्यो बेलामा स्थानीय निकायहरूलाई, गाविस जीविस नगरपालिकाहरूलाई, तर त्यसको अब पूर्ण कार्यान्वयन चाहिँ हामीले गर्न सकेनौँ विभिन्न कारणले गर्दा, अब राजनीतिक द्वन्द्व, अब अन्यल, होइन, आदि इत्यादि।
सकेनौँ एकदमै।
अब स्थानीय निकायको चुनावै भएन, जस्तो अहिले 20 वर्षपछि हुँदैछ
त्यही त, स्थानीय त्यही पनि अब अहिले त एउटा मुलुकै नयाँ ढाँचाबाट अगाडि बढेको बेलामा यसलाई चाहिँ नयाँ चुनावै भनेर।
हो। त्यसपछि फेरि बिचमा कर्मचारीलाई पठाएर हामीले म्यानेज गर्न खोज्यौँ। त्यो चाहिँ एउटा बाध्यताको चाहिँ नि व्यवस्थापन थियो, होइन, एउटा रिक्तताको व्यवस्थापन बाध्यतात्मक ढङ्गबाट हामीले गऱ्यौँ, जसरी तसरी चलाइयो।
हो हो हो,
एउटा सर्वदलीय संयन्त्र भन्ने प्रयोग पनि भयो, which was in controversy, होइन, पछि अलि विवादमा पनि आयो, अख्तियारले खारेजै गरिदियो। यी सबै हुँदै चाहिँ अहिले हामी यो सङ्घीयतालाई अवलम्बन गऱ्यौँ। हामीले हाम्रो संविधानले चाहिँ नेपाललाई लोकतान्त्रिक गणतन्त्रीय सङ्घीय चाहिँ राज्यको रूपमा मान्यता दियो, होइन, त्यो अनुमोदित पनि भयो।
राज्यको रूपमा
भइसकेपछि अब त्यो फेडरलिजमको अथवा फेडरलाइज्ड स्टेटको कन्सेप्टलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा चाहिँ अब यो कुरा आइरहेछ। हामीले निकायलाई तह त्यही भएर भने हो, स्थानीय तह। त्यो स्थानीय तह भने चाहिँ स्थानीय सरकारका विभिन्न तहहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, अब गाउँपालिका, होइन, भनेर हामीले जुन भनिरहेछौँ, यो चाहिँ लोकल गभर्मेन्टको युनिट्सहरू हो यिनीहरू।
एकदमै स्थानीय प्रदेश हा हा हा।
त्यस कारणले यो ठुलो अवसर हो। अब ऐतिहासिक अवसर मैले यस कारणले भन्दैछु कि यसमा चुनौती पनि छ, अवसर पनि छ वास्तवमा, होइन।
त्यही त, यो सँगसँगै चाहिँ अब यसरी चाहिँ सिंहदरबारको पावर चाहिँ डिसेन्ट्रलाइज भएर गाउँपालिका नगरपालिकासम्म पुग्यो भनेर भनिरहँदाखेरि अब के समस्या चाहिँ सबै समाधान भएकै हो त भनेर चाहिँ एउटा बुझाइ, आम बुझाइ पनि रहेको छ, होइन? त्यसलाई चाहिँ कसरी चाहिँ भन्नुहुन्छ, के छ अबको चुनौतीहरू के छ?
सबै समस्याको समाधान त अब कहिले पनि हुन सक्दैन, होइन। तर अबको चुनौती
तर जुन कारणले भन्यो नि यो केन्द्रीकृत शासन व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ हामीले पावर युज गर्न सकिरहेको थिएन, गाउँलाई अथवा चाहिँ स्थानीय तहहरूलाई चाहिँ विकास गर्न सकिरहेको छैन भनेर भनिरहेको थियो। अब त गाउँ तहसम्म पुगिसकेको छ, गाउँ गाउँमा घर घरमा ढोका ढोकामा चाहिँ पुगिसकेको अवस्थामा चाहिँ अब साँच्चै नै मुलुकले चाहिँ कोल्टो फेर्दैछ भनेर भन्न सक्ने अवस्था छ अथवा?
अहिलेसम्मको विकेन्द्रीकरण र स्थानीय स्वायत्त शासनको श्रृङ्खलामा जे जति काम भए ती चाहिँ प्रशासनिक अथवा कार्यकारी निर्णय र ज्यादा से ज्यादा ऐनसम्म बनाएर, कानुन बनाएर चाहिँ नि ती कामहरू गरिए।
आहा
त्यो भने चाहिँ स्थानीय स्वायत्त शासन ऐन जुन अहिले मैले भने 2055मा आयो, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ उपलब्धि हो नेपालको स्थानीय स्वायत्त शासनको चाहिँ इतिहासमा। तर संविधानले नै अहिले जे गरिरहेछ गर्यो त्यो चाहिँ पहिले गरेका थिएन। त्यस हुनाले यो संवैधानिक मान्यता, पहिलो कुरा के बुझ्नु पर्यो भने यो लोकल सेल्फ गभर्नेन्सको जुन यो जर्नी सुरु भएको छ, यसमा संविधानले नै, कन्स्टिट्युसन जुन मूल कानुन हो त्यसले नै यसरी चाहिँ अधिकार पनि दिएको छ, जिम्मेवारी पनि दिएको छ, काम कर्तव्य पनि तोकिदिएको छ र त्यो अधिकार, काम कर्तव्य र जिम्मेवारी निर्वाह गर्ने क्रममा स्रोत साधनको व्यवस्था कसरी गर्ने भन्ने बारेमा पनि धेरै सङ्केत चाहिँ गरेको छ।
आहा
हुन त पर्याप्त उल्लेख चाहिँ अझै भइसकेको छैन, कि बाँकी छ। त्यस हुनाले एउटा यो कन्स्टिट्युसनल रिकग्निसन यो चाहिँ साह्रै महत्त्वपूर्ण हो, संवैधानिक मान्यता होइन। त्यसपछि अब यो अहिले यो जे हुँदैछ यो चाहिँ नेपाललाई भनौँ न सङ्घात्मक अथवा सङ्घीय शासन प्रणालीमा लैजाने निर्णयपछि यो भइरहेछ। त्यस कारणले त्यो आफैमा एउटा ठुलो उपलब्धि हो। हामी अब स्थानीय तहपछि फेरि एक्सक्युज मी, हामी स्थानीय तहपछि फेरि चाहिँ प्रोभिन्सको चुनाव, प्रोभिन्सियल एसेम्ब्ली अथवा लेजिस्लेचर होइन, प्रदेश सभा भनिन्छ, त्यसको चुनाव गर्छौँ।
प्रदेश सभा, त्यसपछि
मार्च 7 गतिभित्र फेरि अर्को एक्ज्याक्टली सङ्घीय चाहिँ संसदको चुनाव गर्छौँ।
र चाहिँ केन्द्र सङ्घको बाँकी नै छ।
उनीहरूले अब यो त ठुलो डिपार्चर हो, ठुलो चाहिँ नि एउटा उपलब्धि हो, फड्को हो होइन। तर चुनौतीको कुरा गरियो भने चुनौती चाहिँ के हुन्छ भने अब तपाईँलाई अधिकार दियो, काम कर्तव्य पनि तोकिदियो, जिम्मेवारी पनि तोकिदियो होइन, तर अब त्यो पुरा गर्नको लागि तपाईँलाई सक्षम बनाइएन। पहिले त तपाईँको एउटा आत्मविश्वास पलाउनु पर्यो होइन, त्यो आत्मविश्वास पलाउनको लागि चाहिँ तपाईँ सक्षम हुनु पर्यो। सक्षम हुने भने चाहिँ
आर्थिक विकाससँगै जोडिन्छ, फेरि अर्थतन्त्रसँगै स्रोत साधनसँगै जोडिन्छ।
स्रोत साधनसँग आउँदैछ। त्यस कारणले अब वित्तीय, भौतिक, प्राविधिक, मानवीय स्रोत साधन चाहिँ पर्याप्त रूपमा अब तपाईँसँग नहुने हो भने अधिकार मात्रै दिएर, जिम्मेवारी मात्रै दिएर तपाईँले डेलिभर गर्न चाहिँ सक्नुहुन्न। अहिले स्थिति
यो बुदागत रूपमा जाउँ न सर, वित्तीय जुन मानव स्रोत साधनका कुराहरू गर्नुभयो, त्यस्तै गरेर चाहिँ नेचुरल रिसोर्स म्यानेजमेन्टका कुराहरू छन् होइन, अलिकति बुदागत रूपमा जाउँ, आर्थिक हिसाबले नै हामी अगाडि जाउँ, किनभनेदेखि मेन मेरुदण्ड भनेकै अर्थतन्त्र हुन आउँछ र त्यसको लागि चाहिँ अब भर्खरै मात्रै बजेट पनि आएको छ, बजेट पनि सार्वजनिक भइसकेको छ, जुन तरिकाले चाहिँ मनी फ्लो गरिएको छ अथवा चाहिँ वित्तीय व्यवस्थापन गरिएको छ, वित्तीय व्यवस्थापन गर्ने प्रयास बनाउँछ र होइन, अझ त्यो प्रयास गरिएको छ, त्यसलाई कसरी हेर्ने सर?
अहिलेको बजेट अत्यन्तै महत्त्वपूर्ण छ। यस कारणले कि पहिलोचोटि नेपालमा सङ्घीयतालाई कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ यो बजेट आएको छ होइन, पहिलो कुरा।
हजुर,
अनि दोस्रो कुरा, अब स्थानीय तहमा जाने स्रोत साधनको अनुपात पनि बढाएको छ।
बढ्या छ
गएको 4 वर्षको सिनारियो हेर्ने हो भने 4 वर्ष अगाडि चाहिने त्यो कुल बजेटको झन्डै 9-10% मात्रै चाहिँ जान्थ्यो भने अब अहिले झन्डै 18, 17.66%, त्यो भने चाहिँ थोरै होइन।
17 पोइन्ट
तर अहिले मैले भने नि, तर अब जुन अनुपातमा, अब यहाँ तुलना गर्नुपर्छ कि जुन अनुपातमा काम कर्तव्य, अधिकार र जिम्मेवारी संविधानले नै तोकिदिएको छ, जस्तो संविधानको अनुसूची 8 मा चाहिँ 22वटा क्षेत्र, कार्यक्षेत्र, जुरिस्डिक्सन, त्यो ब्रोडर चाहिने एरिया तोकिया छ भने फेरि अनुसूची 9 मा चाहिँ कन्करेन्ट अथवा साझा स्थानीय र प्रदेश मिलेर गर्ने भनेर तोकिया छ।
22वटा क्षेत्रहरू।
अब ती दुईटै अनुसूची अन्तर्गतका कार्यक्षेत्रका चाहिने कामहरू गर्नको लागि अब यो 17.6 भने चाहिँ चान्चुन तपाईँको 2.25 अरब, 2.25 खरब चाहिँ पैसा हो। यो पर्याप्त छैन भन्ने कन्सर्न, एउटा चासो र चिन्ता अहिले उठिरहेछ, जुन चाहिँ नि मैले जायजै देख्छु। तर के छ भने this is the beginning होइन, अहिले आत्तिनुपर्ने केही छैन।
त्यही त, एकदमै पहिलो वर्ष छौँ हामी होइन,
अब के छ भने संविधानले चाहिँ अब स्थानीय तहलाई मोटामोटी 4 प्रकारको अनुदान दिने चाहिँ प्रावधान राखेको छ। एउटा विशेष अनुदान हुन्छ, अब एउटा सशर्त, अर्को निशर्त र चाहिँ सशर्त निशर्त त एउटा प्याकेजमा राखौँ। एउटा चाहिँ समानीकरण इक्वलाइजेसन ग्रान्ट भनेको छ, अर्को समपूरक भनेको छ। यो चारै प्रकृतिका अनुदानहरू, ग्रान्ट्सहरू के कसरी दिने, कुन क्राइटेरियामा भन्ने बारेमा अझै निर्गोल भइसकेका छैन। एउटा आयोगको व्यवस्था गर्ने भनिएको छ संविधानमा, प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने, त्यो आयोग गठन हुन बाँकी छ। त्यसले त्यो इक्विटेबल एलोकेसन अफ रिसोर्सेस भन्छ कि, इक्विटेबल भनेको इक्वल भन्दा पनि न्यायोचित, सबैलाई उति एक्ज्याक्टली सबैलाई उति नै पैसा नचाहिने पनि सक्छ नि होइन।
कुन ठाउँमा कस्तो किसिमको चाहिन्छ भन्ने हिसाबले।
अब जुम्ला नगरपालिका, के अरे हाम्रो चन्दननाथ नगरपालिका जुम्ला
यो फेरि कति केसमा चाहिँ हामीले अलिकति यो इक्विलिटी र यो चाहिँ इक्वालिटीको बिचमा चाहिँ अलिकति बुझ्न नसकेका हो कि भन्ने पनि छ।
हो, एउटा इक्वलाइजेसन ग्रान्टले चाहिने निश्चित रकम सबैलाई नै बराबर दिने भनेर भनिया छ होइन। अर्को चाहिने त्यो तपाईँले इक्विटी जुन भन्नुभयो, इक्विटेबल बनाउनको लागि, न्यायोचित बनाउनको, उसको इक्विटी भने अरू केही पनि होइन, उसको आवश्यकता र उसको क्षमता दुइटै कुरा हुनु पर्यो।
क्षमता
त्यो आवश्यकता र क्षमता चाहिँ नि त्यो स्रोत परिचालन गर्न सक्ने, खर्च गर्न सक्ने क्षमता होइन, त्यो दुइटैलाई समन्वय गरेर सन्तुलित गर्दै दिइने अनुदान चाहिँ नि न्यायोचित अनुदान हुन्छ, इक्विटेबल हुन्छ। अब त्यसको लागि चाहिँ मापदण्डहरू बनाउनु पर्ने हुन्छ, त्यो पुरै भइसकेको छैन। अहिले मोटामोटी चाहिँ नि अब पहिले पनि हामीले चारवटा क्षेत्र, शिक्षा, स्वास्थ्य, कृषि र यो पशु सेवा, यी चारवटा क्षेत्र, लाइफस्टक, चारवटा क्षेत्रलाई चाहिँ हामीले डिभल्भ सेक्टर भन्थ्यौँ कि निक्षेपित क्षेत्र भन्थ्यौँ। त्यो चाहिँ नि तिमीहरूले नै गर्ने हो भनेर हामीले जीविसलाई अनुदान पठाउने गरेकै हो पहिले पनि केन्द्रबाट। तर धेरै अनुदानको अंश चाहिँ नि अब साधारण खर्च भने तलब भत्ता प्रशासनिक खर्च त्यसमा चाहिँ नि जान्थ्यो। अब केही चाहिँ नि पुँजीगत अथवा विकासतिर पनि बस्थ्यो। अहिले पनि स्थिति त त्यही नै छ, तर अब कति चाहिँ पुँजीगत छ कति साधारण छ त्यो चाहिँ नि अब हेर्नुपर्ने हुन्छ। पहिलेभन्दा त बढिया छ होइन, एउटा त्यो छ। अनि अब अर्को चाहिँ निशर्त अनुदान चाहिँ नि त्यो हामीले पहिले पनि गर्ने गरे हो, गाविस जीविसलाई चाहिँ नि प्रोजेक्ट अनुसार होइन, निशर्त अनुदान चाहिँ उनीहरूलाई ल तिमीहरूले आफ्नो भनौँ न अब गाउँ नगरको विकासको लागि जे कार्यक्रम बनाएर गर्ने हो त्यो गर भनेर हामीले दिन्थ्यौँ।
प्रोजेक्ट अनुसारले। आहा।
त्यो एउटा अनकन्डिसनल ग्रान्ट जान्थ्यो। कन्डिसनल ग्रान्ट चाहिँ नि प्रोजेक्ट स्पेसिफिक हुन्थ्यो होइन, त्यसलाई हामीले कन्टिन्युटी दिएकै छौँ। अहिले एउटा समानीकरण अनुदान भनेर एउटा एकैछिन है, समानीकरण अनुदान भनेर इक्वलाइजेसन ग्रान्ट भनेर यो बुझ्नु जरुरी छ।
सर, यो त्यसमा के मतलब भएर, किनभने हजुर आहा।
तिन चारवटा ब्रोडर चाहिने क्राइटेरियाको आधारमा, त्यो भने पपुलेसन, जनसङ्ख्या, क्षेत्रफल कति ठुलो छ सानो छ होइन, र अनि त्यसपछि डिस्ट्यान्स, त्यो दूरी भने चाहिँ भौगोलिक हिसाबले कति टाढा छ के छ कति विपन्न छ, त्यसलाई समेत दृष्टिगत गर्दै समानीकरण अनुदान चाहिँ पठाएको छ। तर त्यो पर्याप्त छैन, अहिले मैले भनिहालेँ होइन, जुन ढङ्गले अब काम कर्तव्य अधिकार तोकिया छ पर्याप्त छैन भन्ने कुरा आएको छ। अर्को चाहिँ यो अनुदान भयो। अब यो के हुन्छ भने अब यिनीहरूलाई आर्थिक दृष्टिले आत्मनिर्भर बनाउनुको लागि अनुदान मात्रै होइन, यिनीहरूलाई आफै राजस्व उठाउन सक्ने
यो त कस्तो पनि हुन्छ भने नि सर, त्यही त देश अनुसारको भेष भन्ने पनि हुन्छ। हाम्रो इकोनोमी नै त्यही अनुसारको छ भनेदेखि त हामीले ठुलो ठुलो सपना देखाएर अथवा चाहिँ ठुलो ठुलो रकम बाँडेर मात्रै पनि त्यो समाधान हुन्छ त भन्ने एउटा क्वेसन मार्क त छ नि त सर।
हुँदैन। त्यसैले चाहिँ नि त्यो अनुदानले मात्रै हुँदैन, त्यही भन्नु खोज्दै थिएँ मैले। अर्को चाहिँ नि उनीहरूलाई आफैले भनौँ न आर्थिक स्रोत सङ्कलन कसरी गर्न सकिन्छ, अर्थात् राजस्वका अब दायराहरू, नयाँ दायराहरू, क्षेत्रहरू पहिचान गर्दै पहिले आएर त्यसलाई अत्युत्तम रूपमा कसरी चाहिने मोबिलाइज गर्न सकिन्छ, त्यो जिम्मेवारी उनीहरूलाई दिने हो र त्यो दिया चाहिँ छ। तर दिँदा दिँदै पनि के हुन्छ भने अब यो रेभेन्यू कलेक्सन भने अलिकति संवेदनशील कुरा हो होइन। अब केही यस्ता करहरू हुन्छन् जुन चाहिने केन्द्रले अथवा सङ्घले मात्रै लगाउन पाउने हुन्छ। सबै करहरू हामीले स्थानीय तह र प्रदेश तहलाई उठाउन चाहिँ दिन मिल्दैन, त्यो अन्तर्राष्ट्रिय अभ्यास पनि छैन, त्यसले डिस्टोर्सन ल्याउँछ होइन। त्यस कारणले अब उनीहरूले चाहिँ स्थानीय तहमा लगाउन सक्ने करहरू अथवा उठाउन सक्ने महसुलहरू कति सक्छन्, अब त्यो एउटा छ। अहिलेको हिसाबले त अलिकति कमै छ भनेर चाहिँ भनिएको छ। अहिले टोटल रिभेन्यू कलेक्सनको झन्डै 87% चाहिँ केन्द्रले लगाउने, 17% मात्रै उनीहरूलाई दिएको जस्तो चाहिँ देखिया छ। तर त्यसलाई अब एकचोटि अब राम्रोसँग हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ त्यो प्राकृतिक स्रोत तथा वित्त आयोग गठन भइसकेपछि उसले अलिक केलाउला, माइन्युटली हेर्ला। अनि अर्को चाहिँ नि उनीहरूले सापटी पनि लिन सक्छन् होइन।
आहा, एउटा प्रदेशबाट अर्को प्रदेशमा अथवा चाहिँ एउटा स्थानीय तहबाट अर्को स्थानीय तह,
अब केन्द्रबाटै पनि अब चाहिँ उनीहरूलाई अधिकार त तपाईँको अब अन्तर्राष्ट्रिय जुन अब वित्तीय संस्थाहरू होइन, विकास सहायता उपलब्ध गराउने संस्थाहरू, तिनीहरूसँग पनि सम्झौता गरेर ऋण पनि लिन सक्छन् उनीहरूले। तर त्यसको पनि अब एउटा नर्म्स बनाइदिनु पर्ने हुन्छ। यी सब कुराहरू चाहिँ गर्न बाँकी छ,
तर गर्नुपर्ने कुराहरू चाहिँ अझ धेरै नै बाँकी छ।
त्यो त धेरै बाँकी छ, यो त भर्खर बिगिनिङ हो।
आहा, भर्खर भयो, त्यही भएर यसलाई नै अझै 2 अर्ब चाहिँ यति गयो भनेर त्यसैमा चाहिँ उ गरेर आहा
त्यस कारणले अहिले नै हामी एकदम छैन, हामी एकदमै त्यो निराश हुने छटपटिने कुरै छैन, हामी प्यानिक चाहिँ हुनु जरुरी छैन। तर we have to be very careful, चनाखो चाहिँ हुनु पर्यो।
एकदमै
र चनाखो हुने क्रममा एउटा कुरा चाहिँ भनिदिइहालौँ, अलिकति हौसिन भएन, हौसिने भन्छ नि, एकदमै एकदम इफोरिक भएर आ सकिहालिन्छ नि भनेर अवास्तविक चाहिने अपेक्षा सृजना गरिदिने जनतालाई पनि
ठुला कुरा भनौँ न, भर्खरै मात्र मेट्रो रेल मोनो रेलको कुराहरू भन्दा पनि बेसिक सानो कुरा चाहिएको छ।
एउटा त्यो कुरा। अनि अर्को चाहिँ सामाजिक सुरक्षाको अनुदान चाहिँ नि अब यथाभावी, अब यो तपाईँले होइन, अब यो पोखरा र एक्ज्याक्टली र काठमाडौँमा पनि त्यो चाहिँ जस्टिफाएबल होइन, त्यो उचित होइन।
आहा, एकदमै त 12,000 पुर्याउँछु पोखरामा मात्र पनि भर्खर के के भयो भनेर। आहा,
किन उचित होइन भने अब चुनावको बेलामा चाहिँ अब पार्टीहरूले एउटा बाचा कबुल गरे होलान्, बाचा कबुल भने एउटा आश्वासन दिया हो होइन। तर के छ भने त्यसलाई अब साधन स्रोतको व्यवस्था, सर्वप्रथम त कानुनको कुरा आयो, कानुनले उनीहरूलाई त्यो अधिकार दिएको छैन, संविधानमा चाहिँ भनेको छ, तर अनुदान बढाउ त भनेको छैन नि। त्यस सम्बन्धी एक्ज्याक्टली एउटा न्यायोचित व्यवस्था मात्रै गर्ने हो सोसल सेक्युरिटी।
अझै still long way to go भनेर चाहिँ बुझ्नु पर्यो होइन त सर। आहा
फेरि सोसल सेक्युरिटी भने चाहिँ पैसा दिनु मात्रै होइन कि, या मान्छेमा एउटा गलत बुझाइ छ, भत्ता बढाइदिएपछि सोसल सेक्युरिटी, सामाजिक सुरक्षाको प्रत्याभूति हुन्छ।
आहा, त्यो मात्रै होइन,
वृद्धहरूलाई अन्य नन फिस्कल इन्सेन्टिभ्सहरू, जस्तो एकछिनलाई एउटा बुढा मान्छेलाई अस्पताल जाँदाखेरि अथवा चाहिँ गाडी चढ्दाखेरि होइन दिइने जुन सुविधा हुन्छ नि, एउटा सानो कन्सेसन दिनुहोस् तपाईँले, केही डिस्काउन्ट दिनुहोस्, कति खुसी हुन्छ होइन। उसलाई अरू ट्रिटमेन्ट्सहरू, अरू व्यवहारहरूबाट चाहिने सन्तुष्ट पार्न सकिन्छ होइन।
चाहिँ साइकोलोजिकली उनीहरूलाई मोटिभेट गर्न, सन्तुष्ट पार्ने।
त्यस कारणले चाहिँ नि अब वृद्ध भनौँ अथवा चाहिँ विधवा भनौँ अथवा चाहिँ नि अब अपाङ्ग भनौँ होइन, अथवा अरू मार्जिनलाइज सीमान्तकृत समुदायलाई दिने कुराहरू भनौँ, मतलब यो पैसा बाँड्ने भन्ने कुरा it's very यो पोपुलिस्ट के, अत्यन्त लोकप्रियतावादी, नटिक्ने खालको सस्तो त्यो लाग्छ है मलाई चाहिँ। त्यो एउटा मिनिमम दिने कुरा ठिकै छ, अब पहिले हामीले दिने भनिसकियो, तर के छ भने अचानक ह्वात्त एकैचोटि आएर चाहिँ बढाइदिने होइन, त्यो चाहिँ गलत निर्णय गरेका हुन् नवनिर्वाचित स्थानीय तहका प्रमुखहरूले।
एकैचोटि
त्यो अहिले भनिदिन्छु मैले, मन्त्रालयले त्यसलाई त्यसो नगर्नुहोस् भनेर स्थानीय विकास मन्त्रालयले परिपत्र पनि गरेका छ।
भनेर स्टेप पनि राखेको छ, नगर्नु भनेर पनि भनेको छ।
र अहिले एउटा चाहिँ
अलिकति सोच विचार गरेर चाहिँ गर्नु पर्यो।
स्थानीय तहको कार्य सञ्चालन एउटा आदेश पनि जारी गरेका छ मन्त्रालयले। ऐन नआउन्जेलको लागि त्यो आदेश रहन्छ। अब ऐन चाहिने विधेयक चाहिँ संसदमा पुगेको छ, स्थानीय तह सञ्चालन विधेयक।
एउटा कुरा सर, यसरी चाहिँ रोक दिँदाखेरि नि, अब त्यही 10%कै कुराहरू छ, वृद्ध भत्ताकै कुरा एउटा इक्जाम्पल मात्रै हो, यसरी चाहिँ रोक दिँदाखेरि त त्यो सिंहदरबारबाट चाहिँ पावर रिजल्ट ऊ भएर चाहिँ गाउँ तहसम्म पुग्यो भने चाहिँ कसरी हेर्ने सर त्यसलाई?
होइन, यो त सङ्क्रमणकालको व्यवस्थापन त गर्नु पर्यो नि होइन। अब सुरुमा अब कहाँ एउटा कुरा सुन्नुहोस्, अब हरेक
किनभने त्यही नै रोकिदिएको छ भनेदेखि त कसरी गयो भन्ने किसिमको एउटा विश्लेषण पनि हुन्छ होइन।
तहमा हामीले राज्यका तिनटै अङ्ग त्यहाँ रहनेछन् भनेर भनेका छौँ। त्यो भनेको चाहिँ स्थानीय तहमा पनि व्यवस्थापिका पनि रहन्छ, कार्यपालिका त भइ नै हाल्यो, न्यायपालिकालाई न्याय समिति भनेको छ त्यहाँ, न्यायिक समिति, त्यो पनि हामीले दिएका छौँ।
कार्यपालिका पनि हुन्छ, न्यायपालिका
अब भोलि कानुन उनीहरूले बनाउन सक्छन्, तर त्यो बनेकै छैन होइन, उनीहरू भर्खर आएका छन्। कानुन बनाउँदा सबै कुराहरू विचार गरेर मुख्य कुरा चाहिँ के भने दिगो हुनु पर्यो र न्यायोचित हुनु पर्यो। सुविधा दिँदाखेरि नि एउटा सस्टेन गर्नु पर्यो त्यो सुविधा, आज दियो भोलि चाहिँ दिन नपुग्ने भएपछि केही त्यसको अर्थ भएन। दोस्रो चाहिँ नि न्यायोचित हुनु पर्यो कि होइन। अब ती सबै कुराहरूलाई दृष्टिगत गरेर उनीहरूले कानुन बनाएर सुविधा दिएछन् भने त ठिकै छ नि। अब अहिले आउने बित्तिकै हामीले हिजो चुनावमा भनेका थियौँ, त्यस कारणले चाहिँ नि हामीलाई अप्ठ्यारो पर्छ।
आजै गर्नुपर्छ भनेर पनि।
एक्ज्याक्टली, त्यसलाई मात्रै मन्त्रालयले चाहिँ नि त्यसो नगर्नुहोस् है भने हो, नियन्त्रण गर्न खोजे होइन, त्यसरी लिनु भएन।
एउटा कुरा सर, यसरी चाहिँ हामी अब नयाँ ढाँचामा चाहिँ यसरी अगाडि बढिरहँदाखेरि चाहिँ पावर पनि त्यसरी नै दिइरहेको छ र स्रोत साधन पनि त्यसरी नै मोबिलाइज। सरले अघि भन्नुभएको चाहिँ कसलाई कसरी चाहिँ चाहिएको छ, न्यायोचित ढङ्गबाट चाहिँ दिनुपर्छ भनेर। त्यो साथसाथमा यसरी चाहिँ पावर दिँदाखेरि, यसरी चाहिँ स्रोत साधन परिचालन गर्दाखेरि हाम्रो अर्थतन्त्रमा, समग्र मुलुकको अर्थतन्त्रमा भार पनि पर्छ, निकै नै भार पर्न जाँदैछ अब होइन।
बिल्कुल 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 हो।
त्यसको व्यवस्थापन कसरी गर्ने, हामीले त्यो भारलाई मिटिगेट गर्नलाई अथवा चाहिँ त्यसमा चाहिँ रिड्युस गर्नको लागि के चाहिँ अप्रोच गर्यो भनेदेखि, कस्तो किसिमको चाहिँ मोरल हामीले लियौँ भनेदेखि चाहिँ त्यो बेटर हुन्छ सर?
अब त्यसको दुई तिनवटा कुराहरू छ। सबभन्दा पहिलो कुरा चाहिँ यो गभर्नेन्स जुन भन्छौँ नि हामीले, सुशासन, सुशासनको दुई तिनवटा पक्ष छ। एउटा त पोलिटिकल गभर्नेन्स भयो, राजनीतिक सुशासन होइन, जथाभावी चाहिँ अब सरकारलाई चाहिँ नि बोझिलो नबनाउने, ठुलो नबनाउने, आकार सानो बनाउने, चुस्त दुरुस्त हुन्छ। संविधानले चाहिँ भोलि अब सङ्घीय संसदको निर्वाचन भइसकेपछि 25 भन्दा बढी मन्त्री नराख्नु भनेर भनेको छ। अब अहिले मात्रै यो ट्रान्जिसन म्यानेज गर्ने क्रममा अब मन्त्री परिषदको विस्तार भएपछि फेरि कति पुग्ने हो, अहिले मात्रै ठुलो देखिया हो होइन। एउटा त के भने पोलिटिकल गभर्नेन्सका धेरै पाटाहरू छन्, जो चुस्त दुरुस्त, छिटो छरितो, मितव्ययी, आर्थिक अनुशासन सम्पन्न शासन प्रणाली हुनु पर्यो होइन, एउटा पोलिटिकल पाटो भयो। दोस्रो यो ब्युरोक्रेसीको पाटो छ कि यो प्रशासन यन्त्रलाई अब भनौँ न अब सक्षम कसरी बनाउने, मितव्ययी कसरी बनाउने, अहिले भनेकै कुराहरू यसमा पनि लागू हुन्छन्। त्यो चाहिँ फोकस चाहिने प्रशासन यन्त्रलाई, ब्युरोक्रेसीलाई गरेर गर्ने। अब ब्युरोक्रेसीका पनि लेयरहरू बढे अब होइन, अब प्रोभिन्समा पनि ब्युरोक्रेसी हुने भयो, अब लोकल लेभलमा पनि हुने भयो।
आहा, एकदमै बढे, त्यही त।
फेरि जिल्लामा पनि हामीले एउटा जिल्ला समन्वय समिति भनेर राखेका छौँ, जिल्लाको अस्तित्वलाई हामीले चाहिँ अस्वीकार गरेनौँ होइन, एउटा एउटा युनिट चाहिँ नि अब त्यो पनि बस्यो। गर्दाखेरि एउटा प्रशासनिक चाहिँ नि अब सुशासनको कुरा आयो र यी सबै कुरा गर्दाखेरि यो वित्तीय सुशासन के यो फिस्कल गभर्नेन्स यो चाहिँ बडा महत्त्वपूर्ण छ होइन। अब यो अर्थतन्त्रलाई डामाडोल हुन नदिन, ब्याङ्क्रप्ट हुन नदिन होइन, यो अर्थतन्त्रमा विचलन आउन नदिन होइन, धेरै कुराहरू विचार गर्नुपर्ने छ। त्यस कारणले एउटा चाहिँ के भने त्यो अहिले मैले भने त्यो वित्त आयोग, प्राकृतिक स्रोत तथा वित्त आयोगको जुन व्यवस्था गरेको छ संविधानले, त्यसले हेर्ने भनेको यस्तै कुराहरू हो, के गर्दाखेरि इक्विटेबल पनि हुन्छ, सस्टेन पनि गर्छ, सस्टेनेबल पनि हुन्छ।
आहा, हुन्छ र सस्टेन पनि हुन्छ र साँच्चै नै एक्चुअल त्यो चाहिँ लेम्यानसम्म पुगेको छ कि छैन त भन्ने कुरा पनि।
राइट राइट राइट। किनभने राज्यले चाहिँ नि फेरि के भने राज्य अहिले संविधान हेर्नुभयो भने अब संविधानको प्रस्तावनामा 3 ठाउँ कि 4 ठाउँ समाजवाद उन्मुख भनेर भनेको छ। त्यो भनेर मात्र त भएन, त्यो कस्मेटिक रिटोरिक चाहिने वर्ड राखेर के गर्ने? अब त्यसलाई फलीभूत गर्नको लागि त what does that mean in practice होइन। समाजवाद भनेपछि अलिकति अब कल्याणकारी अर्थव्यवस्थाको कुरा आउला होइन, वेलफेयर इकोनोमीको कुरा आउला, अब पछाडि परेका भन्दा पनि पछाडि पारिएकाहरूलाई राज्यले दिने विशेष सुविधा सहुलियतको कुरा आउला होइन, पोजिटिभ चाहिने डिस्क्रिमिनेसनको कुरा आउला। त्यसको लागि रिसोर्स चाहिन्छ। अब त्यस्ता कुरा रिसोर्स जेनेरेट कसरी गर्ने भन्ने बारेमा राम्रोसँग सोच्नुपर्ने छ। अब अन्तर्राष्ट्रिय चाहिने अब सहायता, चाहे अनुदान होस्, चाहे ऋण होस्, चाहे प्राविधिक सहायता होस्, अब त्यो नेपाललाई अहिलेसम्म उपलब्ध राम्रै अब अनुपातमा भएको त छ होइन, we have been fortunate होइन।
छ र पछिल्लो समयको चाहिँ एकदमै इन्भेस्टमेन्ट समिटले पनि म्याक्सिमम नम्बर चाहिँ ल हामी लगानी गर्न तयार छौँ भनेर पनि भनिसकेको छ।
तर अब त्यो इन्भेस्टमेन्टको लागि हो, तर हामीले त्यो इन्भेस्टमेन्टलाई को लागि हो होइन।
आहा,
अब त्यही त इन्भेस्टमेन्ट, अब त्यही हो अलिकति। अब हामीले चाहिँ पाउने सहायतालाई खालि अनुदान र ऋणमा मात्रै सीमित गरेर बस्ने होइन। हामीले नेपालमा लगानीको अवसर चाहिँ नि विस्तार गर्दै होइन, लगानी अनुकूलको वातावरण भनिन्छ नि, क्लाइमेट, इन्भेस्टमेन्ट क्लाइमेट चाहिँ बढाएर बनाएर इन्भेस्टरहरूलाई नेपालमा भित्र्याएर अब म्यासिभ स्केलमा के अलिकति ठुलो स्केलमा चाहिँ ठुल्ठुला प्रोजेक्ट्सहरू लन्च गरेर इकोनोमीलाई उही हाम्रो बाबुराम भट्टराईले लिपफ्रगिङ भन्नुहुन्थ्यो नि, त्यो गर्नु पऱ्यो क्या, भ्याउत उफ्रे जस्तो उफ्रिनु पऱ्यो कि कसियाको तालले भएन।
एकदमै लगानीको वातावरण भनिन्छ। हा हा।
त्यो चाहिँ अलिकति त्यसको लागि
र त्यसको लागि फेरि च्यालेन्जेस पनि छ हाम्रो मुलुक, हाम्रो जस्तोमा।
म्यासिभ स्केलमा इम्प्लोइमेन्ट जेनेरेट गर्ने खालका ठुला प्रोजेक्टहरू, जस्तै यसलाई फास्ट ट्र्याक भनौँ, अब बुढी गण्डकी कुरा आइरहेछ होइन, हाइड्रो प्रोजेक्ट्सहरू पनि अलिक ठुल्ठुला खालका के, यो सानातिना खुद्राले हुँदैन।
अलिकति त्यो चाहिँ च्यालेन्जेसको कुरा।
अलि त्यो इकोनोमीलाई चाहिँ चलायमान र गतिशील बनाउँदै अलि ठुलै आकारमा रोजगारी सिर्जना गर्ने खालका ठुला प्रोजेक्ट्सहरू हामीले लन्च गऱ्यौँ भने रिभेन्यू आउँछ, नआउने होइन।
यसको लागि त विगतदेखि नै हाम्रो चाहिँ प्रयास हो, ठुला प्रोजेक्टहरूको लागि विगतदेखि नै हामीले गरि पनि रहेका छौँ। तर के कारणले गर्दाखेरि चाहिँ अड्केको छ भन्नेहरूले खालि पोलिटिकल स्टेबिलिटीलाई मात्रै गएर चाहिँ छुन्छन्, त्यसलाई मात्रै हिर्काउँछन्, त्यो मात्रै हो कि अरू पनि छन् सर?
त्यो हो, त्यो मात्रै होइन, के पनि हो भन्दाखेरि
कि त लगानी गर्नै नचाहेको पो हो कि?
होइन, त्यो के पनि हो भन्दाखेरि एउटा आयोजना कार्यान्वयनको क्षमता, प्रोजेक्ट इम्प्लिमेन्टेसनको क्यापेबिलिटी। म तपाईँलाई एउटा कुरा भनौँ, प्रोजेक्ट फर्मुलेसनको क्यापेबिलिटी हामीसँग छ, कस्तो बनाउने भन्ने बारेमा चाहिँ मोरलेस चाहिँ we know होइन, नभए कन्सल्ट्यान्ट्सहरूले भनिदिन्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिदिन्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा हाम्रो क्षमता न्यून छ होइन। हाम्रो आन्तरिक संस्थागत क्षमता, इन्स्टिट्युसनल क्यापेबिलिटी, इन्डिभिजुअल क्यापेबल भएर भएन, इन्स्टिट्युसन मेकानिजम क्यापेबल हुनु पऱ्यो, त्यो संयन्त्र त्यो संस्था सक्षम हुनु पऱ्यो। एउटा चाहिँ नि क्यापेबिलिटीको कन्सटेन्ट छ हामीसँग। दोस्रो त्यो एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ नि, एउटा अनुकूल वातावरण आयोजना कार्यान्वयनको लागि। ठुला आयोजनाको कुरा गरिरहेछौँ हामीले, ठुला आयोजनालाई सफलतापूर्वक कार्यान्वयन गर्नको लागि एउटा अनुकूल वातावरण, त्यो भने चाहिँ पोलिटिकल चाहिँ इन्भाइरोमेन्टकै कुरा आउँछ। अब बन्द हडताल गरिदिने, अब चाहिँ एक्सटोर्सन भन्छ नि, अब जथाभावी चन्दा माग्दै हिँड्ने राजनीतिक दलका कार्यकर्ताहरू होइन, अब त्यसपछि चाहिँ तपाईँको अरू किसिमको दुःख दिने, अनि लोकल चाहिँ नि कन्फ्लिक्ट्सहरू प्रेसर बिल्डअप गरिदिने, हामी अब यति पैसा
र यो प्रोभिन्समा गइसकेपछि अझै यस्तो किसिमको चाहिँ
क्षतिपूर्ति नपाइकन, मुआवजा नपाइकन हामीले लौ त कसरी चाहिँ चलाउँदा रहेछौ, आयोजना चलाएर देखाउ त भनेर भनिदिने। अब यो खालको जुन यो प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट पनि हामी कहाँ छैन।
सर, यो लगानीको कुरा गर्दाखेरि नि पछिल्लो समयमा चाहिँ हामीहरूले अब विगतमा पनि त्यही हुन्थ्यो, हाम्रो चाहिँ साधारण खर्च बढी, पुँजीगत खर्च बढी, यतातिर विकास खर्च चाहिँ हुँदै नहुने अवस्था थियो। अब अहिले पनि हामीले चाहिँ त्यही मोडललाई हेर्ने हो भनेदेखि यतातिर साधारण खर्च त बढ्ने देखिन्छ र विकास खर्च चाहिँ त्यही अनुपातमा बढ्छ कि बढ्दैन त भन्ने एउटा क्वेसन मार्क छ। सरको विचार चाहिँ के लाग्छ, अब चाहिँ के साँच्चै नै त्यतातिर जान्छौँ अथवा चाहिँ त्यहाँनिरको चाहिँ म्यासिभ त्यो चाहिँ जुन खर्च हुन्छ नि त्यसले चाहिँ बाधा पुर्याउँछ?
अब त्यो चुनौती छ, तर के छ भने यो तपाईँले जुन कुरा गर्नुभयो नि, यो कुरा अहिलेसम्म केन्द्रमा शासन गरेर बसेकाहरूले मात्रै गर्ने अवस्था थियो। तर यो चासो र चिन्ताको कुरा गर्दैछु मैले होइन, यो कुरा भने चासो र चिन्ता हो। यो चासो र चिन्ताको विकेन्द्रीकरण हुने भयो कि अब यो चासो र चिन्ता सङ्घीय सरकारका चाहिने प्रधानमन्त्री र मन्त्रीहरूको मात्रै नभएर प्रदेशमा पनि यही चासो र चिन्ता र चाहिने down to the local level, अब स्थानीय तहका प्रमुख उपप्रमुख र चाहिने त्यहाँका पदाधिकारीहरू पनि यही चिन्ता गरे भने यसले के हुन्छ भने यो अकाउन्टेबिलिटीलाई तपाईँको तलसम्म पुर्यायो नि त। ए है यो जथाभावी गऱ्यो भनेदेखि त हामी थेग्न सक्दैनौँ होइन, साधारण खर्चले चाहिने धेरै हामीलाई चाहिँ के भन्छ गरिसकेका छ होइन, थिचिसकेका छ, अब विकास खर्च बढाउनुको लागि के गर्ने? त्यस हुनाले यो अकाउन्टेबिलिटीको जुन कुरा छ नि, यो जवाफदेहीको जुन कुरा छ नि, एउटा यसमा म आशावादी छु। मैले भन्नु खोजेको के भने
त्यो चाहिँ खालि आशावादी हुने ठाउँ मात्रै रह्यो सर, होइन?
5 वर्षको लागि पिपुलले
हुन्छ कि हुँदैन, it depends upon the sentiment of those people.
Exactly त्यो त 5 वर्षको लागि पिपुलले इलेक्ट गरेर पठाएको मान्छेले गर्ने भनेकै यही चिन्ता हो। तर चिन्ता मात्र गरेर त भएन त, अनि त्यो अनुसारको काम पनि गर्नुपर्छ। हुनाले this thing will be होइन, एकदम अब इल्याबोरेटली डिस्कस्ड होइन एट the local level, यो तलसम्म पुग्यो नि, खै अब केन्द्रले दिए गर्ने हो, नभए चाहिँ नि त के गर्ने र भनेर बस्न चाहिँ नि भएन।
भनेर बसेर त भएन, त्यही त।
त्यो हुनाले अब यसलाई त्यसरी हेरौँ होइन, there is hope and optimism, तर चुनौती चाहिँ नि छ, चुनौती छ भनेर फेरि बसेर मात्रै भएन, त्यो चुनौतीलाई चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि त्यो चुनौतीलाई यसरी डायग्नोज गर्नु पर्यो, किन त्यो चुनौती आयो डायग्नोज गर्ने भने त्यसको अनुदान गर्दाखेरि कारक तत्त्वहरू के हुन् होइन, त्यो पहिचान गर्दै अनि त्यसलाई छिचोल्दै त्यसलाई एड्रेस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
समाधान पनि गर्नेतिर त
तर अब निराशै भइहाल्ने स्थिति चाहिँ छैन।
छैन, एकदमै पोजिटिभ हुनुपर्ने नै बेला छ अहिले त झन्। हुन्छ सर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद तपाईँलाई पनि।
हजुर हस्।
हस्।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।